समय बलवान छ, समय नै निर्बल पनि, समय नै साथी बन्छ, समय नै दुश्मन पनि, समय नै गुरु अनि समय नै मार्गदर्शक पनि, समय नै बिहानीको मिठो किरण अनि समय नै भयङ्कर कालो रात पनि। त्यसैले त आज समयको बावजुद प्रत्येक नेपालीहरूले भोग्न परेको तितो यथार्थ। नेपालीहरूको महान चाड दशैं सबैको घर आँगनीमा आइरहँदा बुढेसकालले छोइसकेका आमाबा आँगनीको डिलसम्म पुग्न पनि सहारा चाहिने बेलामा सहारा दिने आफ्ना सन्तान परदेशमा यसै पनि हरेक पल बिताउन गाह्रो भइरहँदा झनै दशैं जस्तो चाडबाड नजिकिँदै गर्दा आफ्ना ती परदेशका सन्तानहरूको कति धेरै याद आउँछ होला है। उनीहरूको सम्झनाले कति धेरै सताउँछ होला, मुटु कटक्क खान्छ होला अनि छाती खप्नै नसकिने गरी चर्किन्छ होला। ती तिम्रा परदेशीका सन्तानहरूमध्ये कति उतै रमाए, अब तिम्रो झुप्रोमा फर्किनै चाहँदैनन्, फर्किने मनै छैन। तिम्रो फाटेको चोलो र दौरामा कुनै चासो छैन। जो फर्किन चाहन्थे तीमध्ये कति यसरी गले कि उठ्नै नसक्ने गरी, कति निदाए कहिल्यै नबिउजिने गरी, कति सडे टिप्नै नमिल्ने गरी। यता घरमा तिम्रो हातखुट्टाले अब लौरोको भर खोज्न थाल्यो। तिम्रो झुप्रोमा रातो माटो र सेतो कमेरो लगाएर टल्काउने कोही भएन। आफ्ना शरीरले भर नपाउने भएपछि वर्षायाममा पानीले सिँढी र पिँढीमा लागेको हरियो लेउ यसै रह्यो। घटस्थापनादेखि चौतारीमा पिङ थाप्ने तिम्रा सन्तान यसै हराए। तछाड मछाड गरेर पिङ खेल्ने साना छोराछोरी पनि बिलाए। सँगै गोधुली साँझमा चौतारीमा गफिने दौतारी पनि हराए। सँगै तिम्रो आँखा धमिला हुँदै गए अनि तिम्रो आँखाको रङ र रौनक एकसाथ तितो अतीतमा परिणत भए। परदेशीको खबर आउन छाडेपछि आज धेरै समय बितिसक्दा पनि हुलाकीले कुनै दिन त पक्कै आफ्ना सन्तानको सुखबर ल्याउला भनेर आशमा बसेको तिमी हुलाकी पर दोबाटोबाट नै अर्कै बाटो लागेपछि तिमी फेरि निराश हुँदै आँखा अन्तै घुमाउँछौ होला है। यी तमाम बुबा आमाहरू यस्ता अनेकौँ असह्य पीडाको बावजुद यो सपना हो कि विपना त्यतिसम्म भेउ पाउन सकेनौ। मध्यरातमा छाया अँध्यारोले लुकाए झैँ आफूलाई नै लुकाउन खोज्यौ अनि सोच्यौ म गहिरो निन्द्रामा छु, बिहानी पख बिउजिन्छु र सबै सपना सकिएर जान्छ। तर यहाँ त तिम्रो सिङ्गो जीवन सकिएको तिमीले पत्तै पाएनौ, पत्तै पाएनौ।